नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
समथर देउरालीमा गोरामुमोको सांगठनिक सभा सम्पन्न। अमृत जल परियोजना कार्य विषय भोग्नु परिरहेको समस्याहरू जिल्लापाल समक्ष राख्ने दार्जिलिङ नगरपालिका अध्यक्ष रितेश पोर्तेलको भनाई। गोर्खा राष्ट्रवादी समूहद्वारा भूमिगत संरक्षण गरौँ भन्दै कानुनमा पोस्टरिङ। अनि पोख्रेबुङ हाई स्कुलको 33औं स्थापना दिवस विविध कार्यक्रमको साथ पालन।
समथार देउरालीमा गोरामुमोको सांगठनिक सभा सम्पन्न गरिएको छ। सभामा केन्द्रीय समिति कार्यालय प्रवक्ता वाई लामा, केन्द्रीय समिति सदस्य किशोर राई, दार्जिलिङ ब्रान्च कमिटी प्रवक्ता सन्जोग गुरुङ, गोरायुमो केन्द्रीय समिति सदस्य प्रवेश राई आदिको उपस्थिति रहेको थियो। समष्टिका 9वटा ग्राम पञ्चायतका कन्भेनरहरूलाई लिएर बसेको सांगठनिक सभामा वाई लामाले वर्तमान पहाडको राजनैतिक विषय लिएर जानकारी गराएका थिए। सभापछि बुद्ध तामाङले गोरामुमोले जाति र माटोको उन्मुक्तिको निम्ति लगातार कार्य गरिरहेको बताएका छन्।
यस सभाले यो निर्णय लियौँ, अब उसो हामी पिपिएसको लागि अध्यक्ष महोदयज्यूले दिएको निर्देशलाई नै पालन गरेर हामी अब अगाडि बढ्नेछौँ। र यसले गर्दा आज कतिवटा कालिम्पोङमा पनि मिटिङ भएको कारण यहाँ एउटा छोटकारीमा मिटिङ भयो। र यहाँनिर एउटा के र्युमर आउँदैछ भनेदेखिनलाई जिटिए इलेक्सन भनेर यहाँनिर अझै एडवर्ड दाजुले अब वर्तमान 28वटै जिटिएको सभासद उहाँले जित्छ अरे भन्ने एउटा र्युमर एउटा यस्तो खालको फैलिएर यहाँनिर गाउँघरमा मुद्दाप्रति मुद्दालाई बिथोल्नुको लागि एउटा बङ्गालदेखि एउटा षड्यन्त्रपूर्वक ढङ्गमा पहाडलाई छत्ताछुल्ला गर्ने एउटा स्थिति बनाएर ल्याउँदैछ। र हामी यो भन्छौँ, जिटिएलाई घोर विरोध गर्छौँ। जिटिए जनताले फ्याँकिसकेको चिज हो, दोबारा यसलाई भित्र ल्याउनु हुँदैन। जिएनएलएफ पार्टीले हामी घोर यसलाई विरोध गर्छौँ, किनभने 2011को 18 जुलाईदेखि यता जिटिए जब अग्रिमेन्ट भएर लागू भइसकेपछि दार्जिलिङ पहाडको भविष्य, जेनेरेसनको भविष्य दार्जिलिङ पहाडै लतालिङ्गै भएको थियो। भनेदेखि आज अझै एडवर्ड दाजु राजनीतिज्ञ हो भनेदेखि उहाँले जिटिए चुनाव माग्थेन, कारण उहाँले जिटिए चुनाव भन्दैछ, तर दाजु 2017मा जिएनएलएफ पार्टीको हरियो झन्डा समातेर आइसकेपछि हाम्रो जिएनएलएफको क्याडरहरूमाथि जुन एउटा अहिले बन्दुक तेर्साएर, काँधमा बन्दुक तेर्साएर एउटा पड्काउने काम गर्दैछ, यो उहाँको लङ लास्टिङ हुँदैन। जनता अन्यलमा नपर्ने, आउँदो दिन राम्रो छ, भविष्य उज्जवल भविष्य छ। यो पिपिएस भनेको दिल्लीले दिने जुन एउटा पिपिएस छ, यो भनेको एउटा संवैधानिक ढाँचाभित्र भएको चिज हो। गोर्खालाई कैयौँ कैयौँ युग युगको लागि अब दार्जिलिङ पहाड सेटलमेन्टको अर्थमा अगाडि जाँदैछ। यो सेटलमेन्टलाई बिगार्नुको निम्ति प्रशासनदेखि लिएर यहाँ दार्जिलिङ पहाडको विरोधी दलहरू सबै नै लागि परेको छ। यसमा जनता भ्रममा नपर्दिने, जनता होसियार बस्दिने। जिटिए चुनाव हुनु सक्दैन, कदाचित हुनु सक्दैन, भए तापनि यसलाई हामी घोर विरोध जनाउँछौँ।
आउँदो 22 मार्चमा दार्जिलिङ जिल्लापालसँग गरिने बैठकमा अमृत जल परियोजना कार्य विषय भोग्न परिरहेको एक एक समस्याहरू बैठकको टेबलमा राख्ने दार्जिलिङ नगरपालिकाका चेयरम्यान रितेश पोर्तेलले बताएका छन्। बैठकको समय धेरै कम्ती भएको हुनाले दार्जिलिङ नगरपालिकाको 32वटा वार्डहरूको बासिन्दाहरूले भोग्दै आइरहेका एक एक समस्याहरू फोटोसँग वाट्सएप गरिदिने चेयरम्यान पोर्तेलले अनुरोध समेत गरेका छन्।
पार्षद अध्यक्ष भएकोमा आज पहिलोपल्ट यो प्रेस डाकेको छु है। यसको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि यो 22 तारिक डिएमकोबाट एउटा अफिसियल चिठी आएको छ है। त्यो चिठीको अनुसार चाहिँ अमृत प्रोजेक्ट जुन चाहिँ अनगोइङ प्रोजेक्ट छ दार्जिलिङमा है, त्यो विषयले एउटा मिटिङ डाकिएको छ। त्यो गरी विशेष त्यो विषयमा चाहिँ हामीले काम गर्दै थियो। अमृतमा पहिला पनि हाम्रोमा पुरा कम्प्लेन्सहरू आउँदै थियो होइन। आफ्नो मान्छेलाई हामी भन्दैछौँ, हामी ट्रान्सपरेन्ट काम गर्छौँ, जे पनि गर्छौँ हामी ट्रान्सपरेन्ट काम गर्छौँ। त्यही कारण मेरो एउटा पार्षद भयो, अध्यक्ष भएको हिसाबले म चेयरम्यान भएको हिसाबले मलाई फर्स्ट टाइम एउटा डिएमले एउटा अफिसियल मिटिङमा बोलाउनु भएको छ। म त्यहाँ गएर मान्छेको यो पर्सनल ग्रिभेन्स सबै राख्नेछु। त्यसको लागि म 32वटै वार्डमा समय छोटो भएकोले म घुम्नु सक्दिनँ, अहिले म पर्सनल भिजिट जानु सक्दिनँ, कसैलाई म पर्सनल भेट्नु पनि सक्दिनँ होइन। त्यसै कारणले गर्दा म एउटा वाट्सएप नम्बर सार्वजनिक गर्छु। वाट्सएप नम्बर हाम्रो छ 9382041947। I repeat, 9382041947। So जे पनि तपाईँहरूको पर्सनल ग्रिभेन्स छ है, त्यो घर तपाईँहरूको जुन चाहिँ यो प्रकारको तपाईँहरूको प्रब्लम फेस गर्नुभएको छ, यो नम्बरमा तपाईँहरूले फोटो साथसाथै एउटा सानो एप्लिकेसन साथसाथै नत्र फोटो खालि पनि तपाईँको फोटो, कामको फोटो, अन्त वार्डको नाम, एरिया, समाजको नाम होइन, डेट अफ त्यो लिएर आउनु सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो काम चाहिँ हामीले हाम्रो एरियाज अफ प्रब्लम्स के के छ, हामीलाई जे जे जहाँ जहाँ हामीले आइडेन्टिफिकेसन अफ प्रब्लम्स त हाम्रो भइसकेको थियो पहिला नै, तर हाम्रो जुन चाहिँ यो हाम्रो प्रब्लम्सहरू छ त्यो मान्छेहरूले हामीलाई राखिदियो भने यो चाहिँ हामी मान्छेलाई राख्छौँ। अन्त हामी इन्डिभिजुअली कन्ट्र्याक्टर जो हुनुहुन्छ उहाँलाई त्यो जग्गामा लगेर चाहिँ म वचन दिन्छु, त्यो जग्गामा लगेर चाहिँ तपाईँहरूलाई हामी एकदमै यो यहाँ प्रब्लम छ, तपाईँले यो बाटो बिगार्नु भएको छ, यो बनाइदिनुपर्छ। जब तक मान्छेको प्रब्लम्स हामी भन्दा हामी एडमिनिस्ट्रेसनसित हामी काम गर्छौँ, तर हाम्रो जनता जनार्दन, हामी जनताप्रति काम गर्नु आएको, जनताको दुःख सुनेर नै उनीहरूको दुःख बुझेर नै हामी काम गर्छौँ।
गोर्खा राष्ट्रवादी समूहद्वारा भूमिको संरक्षण गरौँ भन्दै कालेबुङ डम्बर चौकमा पोस्टरिङ गरिएको छ। पोस्टरमा हामी हाम्रो भूमिको संरक्षण चाहन्छौँ, हाम्रो एकता हाम्रो शक्ति, भूमि बचाऊ संस्कृति बचाऊ आदि आदि उल्लेख गरिएको छ। पोखरेबुङ हाई स्कुलको 33औं स्थापना दिवस विविध कार्यक्रमको साथ पालन गरिएको छ।
कोरोना महामारीले तहसनहस बन्न पुगेको पाठशाला अहिले बिस्तारै तङ्ग्रिँदैछ। विद्यार्थीहरूलाई पाठ र पाठशालासित एकाकार गर्ने ध्यानमा विभिन्न पहल अहिले धमाधम भइरहेछ। यसै क्रममा कालिम्पोङ जिल्लाको गोरुबथान प्रखण्ड अन्तर्गत पर्ने माङजिङ बस्तीको पोखरेबुङ हाई स्कुलले आज विद्यार्थीवर्गलाई उत्साह सम्मिलित गर्दै 33औं स्थापना दिवस पालन गर्यो। प्रधान अध्यापक प्रवीण घिसिङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्य अतिथिको रूपमा बाग्राकोट उच्च माध्यमिक विद्यालयका प्रधान अध्यापक सागर शर्मा उपस्थित रहेका थिए। यसैगरी विशिष्ट अतिथिहरूमा समीक्षक रूपेश शर्मा र निबन्धकार अजय खड्का उपस्थित थिए। साहित्यिक एवं सहशिक्षक विनोद पराजुलीको संयोजकत्वमा सम्पन्न कार्यक्रममा मुख्य आकर्षण कविता आवृत्ति प्रतियोगिता रहेको थियो। उक्त प्रतियोगितामा अच्छा राई रसिक सदन, दुर्गा मल्ल सदन, डम्बर सिंह गुरुङ सदन र अगम सिंह गिरी सदनका विद्यार्थीहरूले प्रभावशाली ढङ्गमा कविता प्रस्तुत गरेका थिए भने उत्कृष्ट प्रदर्शन गर्ने नानीहरूलाई अतिथिहरूको बाहुलीबाट पुरस्कृत गरियो।
आँखाभरि आँसु झर्यो हेर त्यो नारीको, हुनुपर्छ अन्तिम संस्कार अत्याचारीको, हुनुपर्छ अन्तिम संस्कार अत्याचारीको। आफ्नै देशभित्र अब कहिलेसम्म डर्ने, आफ्नै देशभित्र अब कहिलेसम्म डर्ने, राख संविधानमा आफ्नो सुरक्षा आफै गर्ने, राख संविधानमा आफ्नो सुरक्षा आफै गर्ने। आज यो
कार्यक्रम सहशिक्षक विनोद दिवस छेत्रीको कुशल उद्घोषणामा सञ्चालित रहेको थियो भने कार्यक्रमबीच विद्यार्थीहरूले विभिन्न लोकनृत्यहरू मनमोहक ढङ्गमा प्रस्तुत गरेर आजको स्थापना दिवसलाई सफलीभूत तुल्याएका थिए। यस कार्यक्रममा विद्यालयका सबै शिक्षक शिक्षिका सउत्साह सहभागी बनेका थिए भनेदेखि विद्यार्थीहरूले पनि सबै विधा अनि सबै कार्यक्रममा बराबरी सबैले अंशग्रहण गरेर यस कार्यक्रममा आफआफ्नो भागीदारी दिएका थिए।
स्थापना दिवस सँगसँगै हामीले स्कुलको नानीहरूको अन्तर्सदन कविता आवृत्ति प्रतियोगिता, नेपाली कविता आवृत्ति प्रतियोगिता राखेका थियौँ र यो खुबै राम्रोसँग सफल ढङ्गमा सम्पन्न भयो र यसलाई आज हामीले विशेष रूपमा सालिनी यो कार्यक्रम गरे तापनि यस वर्ष हामीले कविता आवृत्ति प्रतियोगिताका निर्णायकहरू स्थानीय हाम्रा डुवर्सका बाख्राकोट हाई स्कुलका शिक्षक अजय खड्का अनि रूपेश शर्मालाई हामीले निम्ताएका थियौँ। उहाँहरू साहित्यसँगै जडित र साहित्य सिर्जनामा लागेका व्यक्तित्वहरूलाई नै नेपाली साहित्यका यी नानीहरूलाई कवितामा एउटा मार्गदर्शन होस् भन्ने खातिरले हामीले कार्यक्रम राखेका थियौँ र खुबै राम्रोसँग आजको यो वर्षगाँठ जुन छ 33वाँ स्थापना दिवस राम्रोसँग पालन भयो आज। तपाईँलाई आज म यो मिडिया मार्फत भन्न म बाध्य छु, स्कुलको एउटा हलसम्म छैन। आज हामीले यो कार्यक्रम यसरी यस्तो टन्टलपुर घाममा हामीले तारपुलिनको मुनि, रिलिफको तारपुलिन ल्याएर त्यो तारपुलिनको मुनि राखेर यो कार्यक्रम गर्नु पर्यो। र नानीहरूको जुन सरकारको नीति र शिक्षाको जुन परिकल्पना छ भारतमा र पश्चिम बङ्गालको, त्यसमा सर्वाङ्गीण विकास गर्नु हो भने चाहिँ नानी स्कुलमा चाहिँ एउटा मल्टिपर्पज हल हुनु जरुरत छ। एउटा बहुउद्देश्य जुन बहुप्रयोग हल भयो भने चाहिँ नानीहरूलाई हामी यो कार्यक्रमहरू गराउन सक्छौँ, नानीहरूको ट्यालेन्टलाई अगाडि निकाल्न सक्छौँ। र यो गोरुबथानमा हामीले स्कुलहरू जुन छ, स्कुलको भौतिक संरचना हेर्दाखेरि पोखरीमुख हाई स्कुल एउटा ओझेल परे जस्तो देख्छौँ हामी। र सम्बन्धित निकायहरूलाई पनि हामी यही अनुरोध गर्छौँ र शिक्षालाई हामीले नानीहरूको जुन शैक्षिक स्तरलाई अगाडि बढाएर लानु हो भने र शिक्षण प्रक्रियालाई राम्रो बनाउनु हो भने चाहिँ त्यो भौतिक संरचना पनि सही हुनुपर्छ, नानीहरूले सहज र सुविधासँग पढ्ने स्थान हुनुपर्छ, माहौल हुनुपर्छ जस्तो लाग्छ मलाई।
न्याय माग्दै धरनामा बसेका त्रिवेणी अस्पतालका कर्मचारीहरूको मनोबल बढाउन मित्र समूह धरनास्थल पुगेको छ।
आउँदो अप्रेल महिनादेखि वेतन नदिने आदेश जारी भएका कारण आफूहरूको भविष्य अनिश्चित देखेपछि करिब 40 जना कर्मचारीहरू 14 मार्चदेखि धरनामा उत्रेका हुन्। यसैबीच विभिन्न राजनीतिक दल, सङ्घ संस्था आदिले यी कर्मचारीहरूको मनोबल बढाउन साथै कर्मचारीहरूको मागलाई समर्थन जनाउन धरनास्थल पुगिरहेका छन्। यसै क्रममा बुधबार टिस्टाको मित्र समूह पनि धरनास्थल पुगेर कर्मचारीहरूको साथमा खडा भएका छन्। जहाँ पुगेर समूहको उपाध्यक्ष राजु छेत्री अनि सचिव नन्द कुमार छेत्रीले कर्मचारीहरूको यस लडाईँमा मित्र समूह सधैँ साथ रहनेछ भनी बताएका छन्। समूहको पक्षबाट राजु छेत्रीले कर्मचारीहरूलाई सम्बोधन गर्दै नैतिक समर्थन जनाउन मित्र समूह यहाँ आएको जनाएका छन्। यसरी नै नन्दकुमार छेत्रीले पनि आफ्नो सम्बोधन राख्दै कोभिडको समयमा समाज, घर अनि परिवारदेखि टाढिएर आफ्नो ज्यानको परवाह नगरी सेवा पुर्याउने कर्मचारीहरूले न्याय पाउनुपर्छ भनी बताएका छन्।
एउटा हामीले नैतिकता हामीले बोध गर्दा तपाईँहरूलाई नैतिक समर्थन गर्न आज मित्र समूह हामी यहाँ उपस्थित छौँ र मलाई लाग्छ तपाईँहरूले गर्नुभएको कार्य जति बेला कोभिड महामारीको समय थियो अनि त्यो समयमा तपाईँले जुन कार्य गर्नुभयो त्यो चाहिँ एकदमै निस्वार्थ थियो।
यसैबीच यस अस्पतालका कर्मचारी सन्जोग गुप्ताले आफूहरूको मूल्याङ्कन नहुनु भनेको पहाडको हरेक राजनेता, हरेक व्यक्तिको मूल्याङ्कन नहुनु हो भनी बताएका छन्। यस अवधि मित्र समूहले धरनामा बसेका कर्मचारीहरूको निम्ति खाद्यान्न सामग्रीहरू पनि प्रदान गरेका छन्।
यसरी नै कन्टिन्यू नै हामीलाई सपोर्ट गरेर सबैले नै जाँदैछ। अन्त हाम्रो मित्र समूहको सम्पूर्ण मेम्बरहरूलाई, हाम्रो मित्र समूहको सम्पूर्ण पदाधिकारीहरूलाई चाहिँ हामी सम्पूर्ण कोभिड हस्पिटलको तर्फबाट चाहिँ आन्तरिक हृदयबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु।
हस्त दर्शकवृन्द, यो थियो समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।